लासो फ्यापुल्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ र आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। पहिलेको भन्दा अलिक फरक तरिकाको भिडियो लिएर आएको छु। आज म केस काट्दैछु र म केस पनि काट्ने कामहरू गर्छु होइन, तर तपाईँहरूलाई चाहिँ देखाएको थिइनँ भिडियो र आज देखाउँदैछु के कस्तो लाग्छ। अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियोलाई मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भ्लग सुरु हुन्छ, हेर्दै जानु होला। र गाइस म सुरु गर्दैछु यहाँ भाइको चाहिँ चट्ट केस काट्नलाई। भाइ कस्तो काट्दिनु डिजाइन चाहिँ?
जे छ अब दामी काट्नु नि।
मुडुले त होइन नि,
बुढीले त होइन हौ।
माथि अलिअलि राख्ने हो
जे ह्यान्डसम देखिने गरी काट्नु न।
न, हलिनु चाहिँ नहलिउँ ल। आज भाइ केटीहरू जाँदैछ भन्नु पनि भन्दिनँ म होइन। आज भाइ खै कहाँ जाने अरे क्या चट्ट, मलाई लाग्छ सोल्टिनी भेट्नलाई हो कि जस्तो लाग्छ है। हो भाइ
सोल्टिनी भेट्नु होइन हौ।
होइन, नहलिन हलिने होइन नि त, टाउको घुमाउने बोल्ने मात्र हो। भाइले चाहिँ बोल्दा बोल्दै टाउको घुमाउनु रहेछ होइन। एकदमसँगले सट्टसँगले काटिँदैछ। मैले काट्दा चाहिँ पैसा लिने गर्दिनँ म है, म एकदम निःशुल्क काटिदिन्छु, पैसा लिने काम गर्दिनँ म चाहिँ। यसो सहयोग गरिदिन्छु तपाईँहरूलाई पनि, तपाईँहरूको पनि काट्नु छ भने चाहिँ सम्पर्क गर्नु होला है।
निःशुल्क भनेछ जो कोहीलाई पनि
अनि मैले निःशुल्कै त काटिदिने गरेको छु त, हो कि होइन? पैसा लिने गरेको छु त मैले।
छैन।
म चाहिँ बुढादेखि भर्टौकासम्म सबैको केस काटिदिन्छु है। कस्तो डिजाइनको काट्ने हो त्यही अनुसारको डिजाइनको पनि काटिदिने गर्छु। र मलाई साह्रै झल्का झुल्के रेकी सेकी हान्ने चाहिँ म गर्दिनँ, पहिले गर्थेँ तर यता चाहिँ छोड्या हो। चिलाएको अलिक आनन्द भइरहेछ होला नि भाइ,
भरे घोटेर बोल।
अहिलेको भिडियो जस्तै हो क्या, के गर्नुपर्छ अरे भाइ? अब एकछिन म चाहिँ अब अर्को स्टेप हानिदिँदैछु यहाँ चाहिँ है। माथि कतिको छोटो पार्ने, छोटै बनाउनुपर्छ नि होइन, छोटो बनाउनुपर्छ किनकि कहाँ भेन्सम देख्नु पऱ्यो नि त नि, कहाँ यस्तो जुल्फी पारेको त नि राम्रो हुँदैन नि त।
टुक्राको
फेरि जुल्फी लामो बनायो भने त पत्याउँदैन नि फेरि आज।
भालु रहेछ भन्छ है।
यो त यसले त काम नगरेको छ मान्छे, कति लामो भएछ छुँदै छुएन। अब यो चाहिँ गरौँ ल, यो पनि अस्ति डढेछ। अब यो साइला चेक गर्छु ल, यसले चाहिँ अलिअलि भेटौँ
दामी देखिरहेछ नि त।
राम्रो देखिरहेछ नि। हामी डाइलग काटेको किन नराम्रो देख्दिनँ।
ल। गाइस खतरै तरिकाले हाम्रो भाइको चाहिँ केस कपाल कटिङ हुँदैछ।
कपाल कटिङ हुँदैछ।
म चाहिँ छोटो मुडोले कटिङ हान्ने भनेको, भाइले अलिकति लामै राख्ने दाइ, फेरि सोल्टिनीले पत्याउँदैन भने होइन, मान्नै पऱ्यो मैले। भन्दा भन्दा छोटो त काट्नु भएन होला, काट्दाखेरि मिस्टेक भएमा, कतै मिस्टेक भएछ भने र कटिङ काट्ने तरिका अलिक मिलेन छ भने कमेन्ट गर्नु होला। मैले आफ्नो तरिकाले चाहिँ अब राम्रै काट्नु खोजेँ हो है। केस चाहिँ कस्तो बटारा बटारा पुरै बाङ्गेको छ पहिले अनि म कतारमा अनि केस काटिन्थेँ त, दिन्थ्यो पैसा चाहिँ होइन, चिसो चाहिँ खुवाउँथ्यो मलाई चाहिँ। त्यतिखेर भनेको अब पैसाको चलन थिएन क्या, चिसो खुवाउँथ्यो। सकेसम्म चाहिँ आफ्नो खतरै देखाइदिने बेस्ट के भन्छ है,
सुहाउने होइन,
फर्स्ट खतरै। कस्तो दामी छ आज, ल हेर्नु त दामी छ आज नि। यसलाई हानिदिउँ न अरे छिटो। मैले केस काट्दा के कस्तो लागिरहेको छ त,
एकदम दामी लागिरहेको छ।
तर अगाडि ऐना चाहिँ छैन है फेरि,
ऐना चाहिँ छैन, मनमा खुल्दुली भइरहेको छ।
त्यस्तो खुल्दुली लागिरहेको छ है, सस्स भएर है। यस्तो ऐनामा हेर्दा चाहिँ सरप्राइज नै हुन्छ क्या।
दामी छ।
सकिसकि भन्नुपर्छ नि लास्टमा, फाइनल टचमा।
सैलुन नखोलेर मात्र हो कि गाइस, तर तिनीहरूलाई भन्दा कम चाहिँ हान्दिनँ है म फेरि। गाइस यसरी चाहिँ काट्नुपर्छ है, यसलाई धेरै साइडबाट काट्यो भने चाहिँ एकदम यसको लेभल मिल्छ। हामीहरूले प्रायः जसो मान्छेहरूले एकतिरबाट मात्र काट्छ है, र यसलाई चाहिँ धेरैतिरबाट काट्नुपर्छ अनि यसको चाहिँ यस लेभल मिल्छ। र काट्दाखेरि माथिबाट झ्यारम्मै होइन, यसरी काट्नुपर्छ, हल्का हल्का स्टेप स्टेप काट्दै काट्दै जानुपर्छ। सैलुनमा यसो केसमा पानी स्याहार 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 हानिदिन्छ होइन, अनि चिटिक्क बनाइदिन्छ यस्तो। अनि अब पानी लगाएपछि त त्यसै पनि चिटिक्क देखिहाल्छ नि, सपक्क हुन्छ। खास गरी चाहिँ केसमा पानी नलाई चाहिँ काटेर देखाउँदा चाहिँ त्यो चाहिँ राम्रो हो। तर अब
पानी लगाइहाल्यो हामीले पनि भनौँ।
अलिअलि त यसो त देखाउनै पऱ्यो नि त। यस्तो फर्काउँदा यस्तो देखिन्छ होइन, यसरी पनि अब यो तरिकाको देखिन्छ फेरि है। वाह, कुन तरिका फर्काउने, जस्तै फर्काए पनि मिल्ने खाले मैले बनाइदिएको छु।
यता फर्काउँदा उता फर्काउँदा उता फर्काउँदा
यता पनि मिल्छ त है, यता फर्कायो भने पनि चट्ट मिल्छ है। ल अब चट्ट लेभल यस्तो पनि मिलेको छ है, चट्ट पनि मिलेको छ, चट्ट सबैतिर मिलेको छ। परेला नै हानिदिउँ है भरिभरि।
वरिपरि वरिपरि देखाइदिउँ।
अब यसलाई सफा गर्ने छ त, यसलाई सफा गर्नको लागि चाहिँ कुचो चाहिन्छ, हाम्रोमा चाहिँ कुचो पाउँछ है। एकछिन भाइ ल त्यो सफा गरौँ अनि कुचोले हाम्रो सैलुन भन्दिनँ म, सैलुन भन्दिनँ होइन, हाम्रोमा चाहिँ अब यसरी सफा गर्ने गरिन्छ।
सही भयो।
वा फाइनली गाइस हाम्रो
कस्तो देखिएको छ? गुड, दामी।
अब मैले म न अग्लो छु त, म न अग्लो छ मेरो भाइको चाहिँ, म न अग्लो मेरो भाइको चाहिँ केस चट्ट काटिसकेको छ है। के कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्दै भएको धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ घन्टी पनि बजाइदिनु होला भन्दै होइन। र
च्यानललाई माया गरिदिनु होला होइन।
भन्दै हाम्रो भाइको चाहिँ केस चट्ट काटिसक्यो। अब म अन्त अग्लो छ भाइ। र अब मेरो भिडियो टुङ्ग्याउन चाहन्छु, धन्यवाद।